जयमसी। आज 29 अगस्त 2025, तदनुसार 13 भदौ 2082 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ अनुग्रहको चक्र। आज हामी परमेश्वरको वचन रोमी 7:14-25 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले रोमी 7:18लाई जोड दिनुभएको छ। किनकि हामी जान्दछौँ कि व्यवस्था आत्मिक हो, तर म चाहिँ शारीरिक छु र पापैमा बेचिएको छु। म के गर्दछु त्यो बुझ्दिनँ, किनकि म जे चाहन्छु त्यो गर्दिनँ, तर त्यही गर्दछु जो म घृणा गर्दछु। गर्न नचाहेको म गर्दछु भने व्यवस्था असल छ भनी म सहमत हुन्छु। यसैले अब त्यो गर्ने म होइन, तर ममा बास गर्ने पाप हो। 18 किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पापमय स्वभावमा केही असल कुराले बास गर्दैन। जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर म त्यो पुरा गर्न सक्दिनँ। किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्ने गर्छु। अब म जो इच्छा गर्दिनँ त्यही गर्छु भने त्यो काम गर्ने म होइन, तर म भित्र बास गर्ने पाप हो। यसरी एउटा नियमले काम गरेको म पाउँछु। जब म भलो गर्न चाहन्छु तब दुष्टतालाई मेरो नजिकै उपस्थित पाउँछु, किनकि म मेरो अन्तस्करणमा परमेश्वरको व्यवस्थामा आनन्दित हुन्छु, तर मेरा अङ्गहरूमा अर्को नियमले मेरो मनमा रहेको नियमसँगै युद्ध गर्दछु र मेरा अङ्गहरूमा बास गर्ने पापको नियमले मलाई बन्धनमा पार्दछ। हाय, म कस्तो दुखी मानिस! यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला? येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा नै परमेश्वरलाई धन्यवाद होस्। त्यसैले म स्वयं आफ्नो मनले त परमेश्वरका व्यवस्थाको सेवा गर्दछु, तर मेरो पापमय स्वभावद्वारा चाहिँ म पापको व्यवस्थाको सेवा गर्दछु। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। अमेरिकी नौसेनामा मेरो 6 वर्षको सेवा सकिएपछि सामान्य जीवनमा फर्कनु मलाई निकै गाह्रो भयो। त्यसपछि मैले थाहा नपाउँदै म लागु पदार्थको लतमा फसेर बाल्टिमोरको सडकमा बस्न थालेँ। म पूर्ण रूपले हराएको थिएँ र आत्मिक रूपमा मरेको जस्तै थिएँ। ती पीडादायक समयमा लागु पदार्थ पाउनको लागि मैले नियमको उल्लङ्घन गर्न थालेँ। म बारम्बार जेल परेँ, तर हरेक पटक जेल जाँदा म बाइबलतर्फ आकर्षित हुन्थेँ र त्यसको पाठले मलाई आशा दिन्थ्यो। तर जेलबाट निस्केपछि केही समयमै म फेरि लागु पदार्थ प्रयोग गर्न थाल्थेँ। रोमीको पुस्तक पढेपछि मात्रै मेरो जीवन स्पष्ट हुन थाल्यो। मैले बुझ्न थालेँ कि मैले जति प्रयास गरे तापनि प्रार्थना, विश्वास र येशू बिना मेरो जीवनको लतको चक्रलाई तोड्ने सम्भावना धेरै कम थियो। म बाल्यकालमा मण्डली जाँदिन थिएँ, तर जीवनको सबैभन्दा अँध्यारो भएको समयमा मात्र मैले बाइबललाई भेट्टाएँ। आज म फेरि एकपटक घर धनी भएको छु। मैले कलेजको अध्ययन गरेको छु र म लेखक पनि बनेको छु। म बाइबल पढ्छु र आत्मिक रूपमा बढ्ने प्रयास गर्छु। धन्यवाद स्वरूप म अरूलाई सहायता गर्छु जो लतको पीडामा छन्। मेरो जीवन परमेश्वरको प्रेमपूर्ण अनुग्रह र उद्धारको शक्तिको जीवन्त उदाहरण हो। आमेन। आजको विचार, विश्वास गर्नेहरूका लागि सबै कुरा सम्भव छन्। प्रार्थना। धन्यवाद येशू, जो तपाईँ हामीलाई पापबाट उद्धार गर्न आउनुभयो। कृपा गरी हामीलाई तपाईँको अनुग्रहमा भर पर्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक एन्टोनियो रिबाया सिनियर, मेरील्यान्ड, अमेरिका। आजको प्रार्थनाको विषय लतमा बाँचिरहेका मानिसहरूका निम्ति।